सो गाइस, अब भने चाहिँ मेयर साहब पनि आइपुग्नु भएको छ। एउटा पाइपमा चाहिँ 7जना भन्दा बसिँदैन, यहाँ चाहिँ हामी 7जना बसेको।
Hello hello.
ल हेर्नुहोस् यहाँ, आम्मा यार भोकले थरथर भइसक्यो। अनि तपाईँहरूले भिडियोमा हेरेर पनि कमेन्ट गर्नु होला है, कति सयजना मान्छे। ए हो, पारि पार्किङमा भएकोहरू सबै बाइक गाडीहरू त्यसमै आउँछ। सो गाइस, कफी हाम्रो यहाँ, हाम्रो कफी। हेलो एन्ड नमस्ते सर, भन्दा आज फेरि नयाँ दिन र नयाँ भिडियोको साथ म आइसकेको छु। सो गाइस, आज भने चाहिँ हामी जाँदैछौँ शनिबार आज होइन, भनेपछि धरानबाट आज जाँदैछौँ हामी चट्ट लाएर श्रमदानमा है साथीहरू। आज मेरो भ्लग चाहिँ हुनेछ श्रमदानको। र आज थम्बनेल हाइलाइट्स हेरेर पनि कति पत्ता लगाइसक्नु हुन्छ कतिपयले होइन, सो त्यही पनि भनिहालेँ। आज भने श्रमदानमा जान्छौँ र आज भने चाहिँ मेरो सधैँको ठाउँबाटै भिडियो स्टार्ट गर्छु मैले चाहिँ होइन, यसो ठाउँ पछाडि हेरेर पनि पत्ता लगाइसक्नु होला। र अब भने चाहिँ हामी जानेछौँ देउराली, देउरालीबाट टक्क गाडी चढेर हामी ग्रिन टीमा झर्दैन होला सायद हामी, वहाँ हामी पुगेर चाहिँ सिधै जङ्गलतर्फै लाग्नेछौँ होला, के कहाँ पुग्नेछ भन्ने थाहा भएन मलाई चाहिँ। म चाहिँ निकै भयो नगएको, पहिले पहिले चाहिँ म पनि जाने गर्थेँ, तर आज चाहिँ भर्खरै जाँदैछु। आजको भिडियोमा चाहिँ के कस्तो लाग्छ हेरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। नयाँ च्यानलमा हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला होइन, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। भने अब भने अगाडि लाग्दैछु होइन। यो अहिले हामी चाहिँ देउराली आइसक्यौँ अनि बसमा चढेको, तर बसमा चाहिँ थोरै प्याक भएन क्या, देख्नु सक्नुहुन्छ मान्छेहरू। अनि यो चाहिँ यहाँ बसिरहेछ, यो उठेको पनि थिएन चाहिँ, हिजो चाहिँ मलाई यसैले भन्दै थियो दाइ जानुपर्छ है भोलि भनेर। अन्त अब हामी चाहिँ उभेर बस्ने स्थिति छँदैछ होइन, उभेर जानुपर्ने भएछ त हामी चाहिँ अब होइन। अल्छी सिट खाली छ, अब आनन्दले सिटमा जान पाइने भयो भनेको तर नहुने रहेछ। सो भन्ने साथीहरू, हामी गाडी देउरालीबाट चढेर चाहिँ यहाँ सर्दो खोलामै झट्याक्क खोलामा झरिसक्यौँ। र आज लास्ट दिन पनि रहेछ श्रमको, अनि श्रमको लास्ट दिनको भएर पनि होला मान्छेहरूको भिड देख्न सक्नुहुन्छ, सबैजना यति धेरै आउनुपर्छ श्रमको लागि यहाँनिर होइन। र हामी यो गाडीमा झरेको थियौँ मैले, अनि पछाडिको गाडी तल अझै गाडी राखेको आइछ तलतिर। श्रम त डेन्जर हुने रहेछ नि त हौ आज त, अन्त हेर्दा त होइन। सो हाम्रो टिम यता छौँ। एउटा कसको ब्यानर? एउटा कसको? एउटा चाहिँ
एकजना यता देउराली। आज त म पाइप तान्ने सब अवस्थामा छुइनँ नाना।
यो चाहिँ मेरो भन्नु। हाम्रो टिम यति छौँ, 2 4 5 6 7 जना छौँ। अनि बा चाहिँ कता? बा चाहिँ कता? बा कता रे? मेरो पछाडिको जुन नजारा देख्दै हुन्छ होला, आज श्रममा आए खटिने श्रमदाताहरू रहेछन्। अब हामी मासतिर जानेछौँ, हामी पनि श्रममै आएको होइन। यसो आज चाहिँ यसो श्रम गरेको भिडियो देखाइदिउँ भनेर तपाईँलाई होइन भन्दा चाहिँ जाँदैछु लाएर। अङ्कल राइज भ्लग बनाउँदै हिँडेको म चाहिँ होइन। गाडी भने त थोरै छैन, टेम्पू बाइक बस 2 4 5 6 7 8 9 10 टन्नै छ गाडीहरू त होइन। यो हाम्रो ब्यानर पाइप चाहिँ तोकिरहेछौँ यहाँनिर। ब्यानर पक्री खै नयाँ हो यो। औच, यो चाहिँ हाम्रो नयाँ ब्यानर खोलेर जाँदैछौँ होइन। यहाँ ब्यानरहरू थोरै छैन, यहाँ देखिन्छ अहिले होइन, सबै ब्यानरहरू देखिन्छ, कतिवटा ब्यानर कति कति नम्बरबाट आएको सबै देखिन्छ यहाँनिर एकछिनमा। हामी बिचतिर छिर्दिउँ साथी, हामी पनि दुईवटा ब्यानर एउटा गाडीमा आएको थियौँ हामी। सबै एक दुईवटा क्लिप भयो मेरो होइन। ग्रुप यहाँ बसेको छ, मेरो भाइ पनि आइछ होइन दुईजनै, अनि शैलेश। म चाहिँ माथिपट्टि जानु पर्यो अब।
माथिबाट हिँड्दैछु म, बढीबाट यतापट्टि देख्दैन क्या।
हामी पनि छौँ यहाँ।
र यहाँ मेरो भाइ हो यो चाहिँ, हेर्दा चाहिँ बुढो देख्छ कि, तर मेरो भाइ हो नि फेरि।
बुढो छ बुढो भाइ, यहाँ आँखा नदेख्ने भइसक्यो बुढो भएर।
गाइस आँखा टेस्ट गर्नु गएको अरे 3 चोटि फेल, जिरो।
यहाँ फेल भएर यहाँ बसिरहेको छ। यहाँ
अलिकति सागपात खाने गर भनेको खाँदैन। सका जाने माथितिर जान्छु म,
सागपात टन्ने।
माथिबाट तपाईँहरूलाई देखाउँछु ल कतिवटा चाहिँ ब्यानर कति कति नम्बरबाट आएको छ भनेर। आजको पाइप र अनि हाम्रो बटेको देखेन, म तपाईँलाई छिर्दैछु। अनि आजको पाइप चाहिँ यो रहेछ श्रममा तान्ने होइन। गाइस कहिलेकाहीँ श्रमदानको भिडियो पनि हाल्नुपर्छ भनेर चाहिँ आज चाहिँ म आएको छु होइन। अनि यस्तो यहाँ देखाउँदैछु तपाईँलाई श्रमदान, श्रममा कति कति कहाँ कहाँबाट मान्छे भेला हुँदो रहेछ होइन। साह्रै रमाइलो हुँदो रहेछ हौ। थोरै यहाँ चिनेको नचिनेको होइन, घुलमिल थोरै मान्छे छ त यहाँनिर। नि मेयर साहब चाहिँ आइपुग्नु भएको छैन क्या जस्तो लाग्यो। अलिकति तपाईँलाई देखाउँछु ब्यानरहरू यहाँनिर।
अहिले त यो खोलै भरि बसिरहेको छ मान्छे यता यता पढ्दै।
ब्यानरै ब्यानर, ब्यानरले भरिसकेछ अहिले भन्ने चाहिँ। यो मजाले पढ्नु चाहिँ पाएको छैन, मान्छेहरू हिँडेको हिँडेको हुनुहुन्छ त्यही भएर होइन। अलिक यहाँ पाइपमा बस्दा अलिक अग्लो हुँदो रहेछ म त। होचो हुनु पनि साह्रै गाह्रो साथी हो, तारमा पाइपमा चाहिँ आउनुपर्छ, होचो हुनु पनि गाह्रो छ। के गर्नु, हाइटले ठगिहाल्यो गाइज। यस्तो छ होइन। यहाँ मेयर साहब आउनु भएको रहेछ। मेयर साहब आएपछि चाहिँ एकछिन चाहिँ शान्त हुन्छ मल यहाँनिर। सो गाइज ल देख्न सक्नुहुन्छ यहाँ बजाउने पनि। अब भने चाहिँ मेयर साहब आउनुहुन्छ। मेयर साहब आइसकेपछि चाहिँ फेरि राष्ट्रिय गान भन्नुहुन्छ क्या एउटा, जुन गीत चाहिँ त्यो चाहिँ 3-4 मिनटको गीत चाहिँ पुरा हुन्छ, त्यो गाना पनि गाइन्छ। चलाएर। सो गाइज अब भने चाहिँ मेयर साहब पनि आइपुग्नु भएको छ होइन। अब भने चाहिँ एकछिन मल शान्त हुन्छ। अहिलेसम्म चाहिँ पुरा किचिङ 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 हल्ला भइरहेछ, मतलब चारैतिर गुनगुन मौरी गुनगुना जस्तो भइरहेछ छैन साउन्ड होइन। तर अब भने चाहिँ एकछिन एकदम शान्त हुन्छ क्या वातावरण यहाँनिर। सो गाइज देख्न सक्नुहुन्छ, म देखाउँछु वातावरण पनि यहाँनिर। आमामा झन्डा पनि लिएर आएर रहेछ हौ यतातिर त यार। अङ्कल, हाम्रो अङ्कल। यसो यस्तोतिर चाहिँ फोटो चाहिँ खिचौँ भनेको, तर होचो भएर साह्रै हाइटले ठगेको क्या साथी मलाई यार, भएन क्या यो मलाई। आमा यार झन्डा कि हो यत्रो ठुलो झन्डै हो यार, यत्रो ठुलो पनि लिएर आउनुभएको। एक दुईवटा फोटो खिच्नुपर्छ साथी हो होइन।
Hello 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 hello
so guys एक दुई क्लिप भयो मलाई मेरो लागि होइन।
hello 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 यतिको।
clip राख्नुपर्छ नि त, आएको याद त गर्नु पऱ्यो नि त होइन। माइक मिलाउँदै हुन्छ यहाँनिर।
हेलो।
अब भने चाहिँ माइक मिलिसकेको अवस्था। अब चाहिँ
र एक दुईवटा कुराहरू मैले सुरुमा राख्नुपर्ने हुन्छ काम गर्नुभन्दा अगाडि। सबैले 2 मिनट जति साथीसँग गफ नगरिकन मेरो कुरालाई सुनिदिनु होला। 2 मिनट जति मैले के कुराहरू यहाँहरूलाई सुनाउनै पर्ने हुन्छ। साथीसँग नबोलिदिनु होला अहिले यतिखेर। 2 मिनट जति मैले तपाईँहरूको समय मागेँ, 2 मिनट मात्रै साथीसँग नबोलिदिनु होला होइन। 2 मिनट जति मैले समय मागेँ। आज श्रमबार 2081 साल चैत्र महिनाको 9 गते हामी धरान 17 को लामो पुल मासतिरको यो क्रसर एरियामा पाइप तान्नका लागि उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा छैन, सानसाना कुराहरू छन्, तर याद गर्नुपर्ने कुराहरू छन्। अब हामीले भिड पाखा विभिन्न खालका चाहिँ समस्या जोखिम भएको क्षेत्रहरूलाई पार गरेर सहरभित्र पसिसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यत्रो ठुलो जोखिम हुने सेफ्टी ब्रिफिङ एकदम लामो दिनुपर्ने भन्ने आवश्यकता छैन। तथापि काम गर्दाखेरि जुनसुकै ठाउँमा पनि जोखिम हुने गर्छ। बाथरुमभित्र पनि जोखिम हुने गर्छ, किचनमा पनि जोखिम हुने गर्छ। बाथरुममा चिप्लेर लडिन्छ क्या, टाउको ठोकेर प्यारालाइज भएको घटनाहरू हामीले सुनेका छौँ होइन। तालामाथि चढ्दा पनि जोखिम, तालाबाट झर्दा पनि जोखिम, स्कुटर कुदाउँदा पनि जोखिम, टेम्पो कुदाउँदा पनि जोखिम, हरेक कुरामा जोखिम छ। त्यसो भएको कारणले गर्दाखेरि आजको पाइप तनाइमा पनि पक्कै पनि केही जोखिमहरू हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो जोखिम न्यूनीकरण गर्नका लागि, त्यो जोखिमबाट बच्नका लागि हामीले सेफ्टी ब्रिफिङ सुन्नुपर्छ। पाइप तान्ने हो होइन, एउटा पाइपमा 7 जना मात्रै मान्छे हामी बसौँ। मैले भनेको कुराहरू याद गर्नु होला। एउटा पाइपमा 7 जना मात्रै मान्छे बसौँ। आज हामीसँग प्रशस्त पाइप छ, अस्तिको हप्ता चाहिँ अलिकति सर्टेज थियो। एउटा पाइपमा 7 जना मान्छे मात्रै बस्ने, छोरी छोरी मात्रै, छोरा छोरा मात्रै नबसेर छोरा र छोरी मिलेर गयो भने पावर ब्यालेन्स हुन्छ। आधा बाटोमा छोडेर हामी कोही पनि आउँदैनौँ। हाम्रो यो ठाउँमा कहीँ कतै खाना पाक्छ भरे काम सकेर मात्रै हामी खाना खान्छौँ। त्यस पछाडि काम सकिसकेपछि केही नाचगाना साँचगाना पनि हाम्रो हुन्छ र यसरी चाहिँ नि हामी हाम्रो चाहिँ नि काम गर्छौँ। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब एउटा सानो हामी गीत पनि गाउनुपर्छ, त्यस पछाडि म सङ्घ संस्थालाई पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो गीत थाहा छ तपाईँहरूलाई? ल भन्नु त, त्यसो बोल के हो? राइट, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत। र यो गीत गाउनका लागि सबैजना रेडी हुनुहुन्छ? खुसी लाग्छ। ल गीत लगाउँ है, सबैजनाले स्वर खोलेर गाउनु होला। श्रमदानमा त गायक पनि उत्पादन गर्नुपर्छ हामीले।
New disc mode. Next song.
ल ल देश बनाउने हातहरू उठाइदिनु सबैले, हेरौँ सबैजनाको हात माथि। सबैले गाउनु है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउनु होला, नलजाइकन, नलजाइकन, नहिचकिचाइकन देशलाई सम्झेर गाउनुपर्छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, धरती हाम्रो आकाश हाम्रै परिवेश, यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी फलाऊ यो देश, श्रम रोपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म। वास्ता गर्नु छैन मैले,
म यता आइसकेँ। अब म्युजिकहरू गीतहरू सुनिसक्नु होला, अलिकति मैले गीत चाहिँ कटाएको छु अलि लामो भएर।
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
अब भने चाहिँ हाम्रो यताको गानाहरू सकिसकेको छ।
कसले मलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ
राष्ट्रिय गान भन्नुहुन्छ हाम्रो मेयर साहबको, सबैजनाले एकै स्वरमा गाएर चाहिँ एकदम रमाइलो गर्दै भइसकिसक्यो भने चाहिँ अब चाहिँ भने हाम्रो खाजा खाने क्रम हुँदैछ होइन। यहाँ परतिर खाजा खाने क्रम हुँदैछ, कोही खाजा खाँदै हुनुहुन्छ जाँदै, कोही हामी यता पछाडि कोही पछि छ। भनेपछि अब यहाँ अलिकति ब्यानरहरू चाहिँ सबै तपाईँहरूलाई देखाउन सकिनँ कुन कुन ठाउँबाट आएको रहेछ भनेर चाहिँ। त्यही नि अलिअलि चाहिँ देखाएको छु, देखेसम्म चाहिँ देख्नुभयो होला होइन। भिडियो हेरी साथ सपोर्ट गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अगाडिको थोरै देखाउँछु तपाईँहरूलाई म। अनि त्यसपछि खाजा खानु जानेछु म पनि है। अब चाहिँ
सबैले भन्नुभएको छैन हो कि
यहाँ छ धेरै कुरो छ यहाँनिर होइन, एकदम जोसको साथ हो नि त यहाँ त पुरै
हो? अब नेताले देश बनाइदिन्छ, ठेकदारले देश बनाइदिन्छ,
हुन्छ होइन। मान्छेको भिड थोरै देखिन्छ त यहाँ थोरै छ त।
तपाईँ खुद आफूले आफूले देश बनाउनु हो।
बस एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा जस्तो चाहिँ बस छ। अनि अरू अरू भनेको चाहिँ नजिकै छ नि त, यहाँ चाहिँ खोलाको आसपास नजिक छ। अनि कतिपय भने चाहिँ पैदल यात्रा हिँडेर पनि आउनुभएको छ यहाँनिर। अनि कतिपय बाइकमा छ, यो पल्लोपट्टिको बाइकको पार्किङ छ, अलिक देखाइदिन्छु म।
अब हामी आफ्नो देश आफै बनाउँछौँ भन्ने
यता हुँदै बाइकहरू छ, घामले अलिक मजाले चाहिँ देखेको छैन, त्यो तै पनि हल्का फुल्का देखाइसकेँ होइन।
धन्यवाद दिन चाहन्छु।
अनि हाम्रो टिम यता छु, हाम्रो आज ग्रुप लिडर हाम्रो मामा हुनुहुन्छ हाम्रो ग्रुपको चाहिँ।
हामी चाहिँ यहाँनिर थुप्रैजना उपस्थित भएका छौँ।
अनि 5-6 जना मात्रै छौँ हामी आज चाहिँ।
खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्रीगढ नमुना मार्ग धरान 15 नगर कोटलाई धन्यवाद छ।
अनि ब्यानरहरू चाहिँ यहाँ हल्का फुल्का पर्दै हुन्छ होइन।
टोल विकास संस्था धरान 17 काफ्ले मार्गलाई धन्यवाद दिन चाहन्छु।
ब्यानर आजको हाम्रो ब्यानर यहाँ छ,
त्यसै गरी विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद।
यहाँदेखिको ब्यानर सबैजनाको ब्यानर छ होइन।
गोदावरी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने किराँत राई आयोग 14 नम्बर वडा कार्यालय वडा कार्य समिति विजयपुरलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। नेपाल तामाङ हेदुङ धरान 17 चाहिँ नम्बरको वडा कार्य इकाइ कार्य समितिलाई धन्यवाद छ।
ब्यानरहरू त मैले टन्नै छ, तर देखाउनु चाहिँ फुल देखाउनु सकिएन होइन, हल्का फुल्का देखेको छ। अनि
तल्लो बुधे त्यो के अरे इन्द्रेणी मार्ग 60 नमुना टोल विकास संस्था
खाजा खाने अघि अलि देखाउँदै तपाईँहरूलाई मैले पछाडि हेर्नु अहिलेको भिड कति छ, खाजा खानेको भिड यहाँनिर भरिसकेछ, हामी जानुपर्छ अब चाहिँ।
टोल विकास संस्था धरान चाहिँ।
अब भने साथीहरू हामी खाजा खाएर मात्रै भेट्छौँ है त तपाईँहरूसँग। गाइज आजको श्रममा आउनुभएको श्रमदाताहरूको भिड यति धेरै छ कि आज यहाँ। यहाँ चाहिँ हाम्रो खाजा खाने क्रम हुँदैछ, खाजा टिप्दै आउँदै खाजा टिप्दै आउँदै सबैजना खाजा खाने क्रममै।
बारी पार्किङमा भएकोहरू सबै बाइक गाडीहरू त्यसमै चढाउनु भएको थियो। त्यो तलको गाडी तल 7वटा, उतापट्टिको त 14वटा जस्तो छ कि गाडी। कतिवटा छ हौ? 1 2 3 4 5 6 7 8 9वटा हो कि कतिवटा हो? मजाले देखेन साथी गाडीहरू चाहिँ यहाँ होइन, त्यही 9-10वटा कतिवटा होला। अनि बाइकहरूको ताती यता माथि। अनि हाम्रो टिम यहाँ, हाम्रो ग्रुप यहाँ खाजा खाँदैछौँ अब होइन। चट्टै चिउरा अनि दालमुट मुराई मिक्स चिया। आजको हाम्रो शुभ कफी, बिहानको कफी भनौँ न नि। अब चाहिँ फास्ट खानेछौँ, चट खाने हामी। खाइसकेर चाहिँ फेरि पाइप तान्दै जाने अगाडितिर कतापट्टि हुन्छ। अनि पछाडि पछाडि हामी नआउने, हामी अगाडिनिर हुन्छ अरे एकजना भन्दै हुन्छ। अघि मेरो सरले भन्नुभएको त सबै कुरा होइन, सुनिहाल्नु भयो होला। त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ अब। ल खान बस्यो अब यहाँ। चिराग भाइको कुन हो? चिया चाहिँ पोखेला है। सो गाइस कफी हाम्रो यहाँ, हाम्रो कफी।
बर्गर पिज्जा यहीँ छ।
खाली पेटमा गुलियो खायो साथी हो, बा बिसाउने हो कि खाइदिउँ। यति खाएपछि भरे अब 2-3 बजीसम्म चाहिँ यतिले कुद्नुपर्ने हुन्छ है। त्योभन्दा अगाडि हुनसक्छ, पछाडि पनि हुनसक्छ। साथीहरू यहाँनिर चाहिँ तपाईँहरूले भिडियोमा हेरेर पनि कमेन्ट गर्नु होला है, कति सयजना मान्छे हुनुहुन्छ, या 1000 उकालो हुनुहुन्छ या 1500 हुनुहुन्छ, कति सय चाहिँ हुनुहुन्छ होला भन्ने तपाईँहरूले कमेन्ट गर्नु होला है। मैले सबै देखाएको छु होइन, यहाँनिर सबतिर देखाएको छु। तपाईँहरूले सट्टै कमेन्ट गर्नु होला। यसो कमेन्ट बक्स तपाईँहरूलाई पर्खेर बसिरहेको छ होइन, कमेन्ट गर्नुहोस् है त कति मान्छे हुनुहुन्छ भने। र अब चाहिँ हामी खाजा खानेछौँ, खाजा खाइसकेर मात्रै भेट्नेछौँ है तपाईँहरूसँग। सो गाइस अब भने हामी खाजा खाइसक्यौँ होइन, खाजा खाएर चाहिँ यहाँ तल झरेको छौँ। हामीलाई डोरी बनाउनु पर्ने हुन्छ अनि पाइपहरू सबै यसरी लाँदै हुन्छ अब चाहिँ। र हाम्रो मेरो ग्रुप यहाँ पछाडि, हाम्रो ग्रुप यहाँ, आजको हाम्रो ग्रुप चाहिँ यति छौँ। सो गाइस अब हामी लागिनेछ, डोरी बनाउनु पर्ने हुन्छ पहिला चाहिँ हाम्रो लागि। पाइप त सक्यो कि, पाइप त छ अरे, सक्यो कि छ हौ यहाँ, होइन। साथीहरू यो तरिका गर भने चाहिँ भिडियो धेरै लामो हुने जस्तो देखियो होइन, त्यो भनेर म थोरै थोरै गर्दैछु ल। यहाँको अहिले म थोरै अहिले बाँधिसकेर हिँड्ने बेला मात्रै भेट्छौँ ल हामी फेरि। सो जब चाहिँ हाम्रो डोरी यहाँ बाँधिसक्यौँ अनि माथि यता छिराउनु पर्ने रहेछ, ऊ माथि लाँदैछ, अलि देखेको छैन। अनि एउटा पाइपमा चाहिँ 7जना भन्दा बसिँदैन, यहाँ चाहिँ हामी 7जना बसेको छौँ पाइपमा। यो अलिक कमजोर कमजोर छ डोरी चाहिँ मेरो चाहिँ। त्यो पनि अब चाहिँ हामी अगाडि जाने होइन, कसको पालो हो, पालो सिस्टम जानुपर्ने हुन्छ। अघि मेरो सरले भन्दै हुन्थ्यो पालो सिस्टम जानुपर्ने हुन्छ अरे। आजको भ्लग चाहिँ मेरो श्रमदानको छ साथीहरू, हेरेर मजा लिनु होला। यहाँ कुनै पाइप सक्यो अनि माथि जाँदै हुन्छ। पाइप सकेको टिमहरू चाहिँ, पाइप नपुगेको टिमहरू चाहिँ माथि जाँदै हुन्छ। अनि यसरी एकदम जोगेर हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ। सके हामी चाहिँ अलिकति मात्रै माथि चढेको छ मैले चाहिँ माथितिर होइन। यहाँ मेयर साहबहरू यतातिर हुनुहुन्छ माथितिर, हामी यता छौँ। हाम्रो ओमा चामलिङ दिदी पनि देख्नुभयो तपाईँहरूले, ओमा चामलिङ नाना पनि आउनुभएको छ यहाँ। सो गाइज आज चाहिँ पछाडिको फ्ल्यासमा देख्नुहुन्छ होला, ओमा चामलिङ नाना पनि आउनुभएको रहेछ। सो गाइज अहिले मजाले देखाउँछु ल। सो गाइज उकालो छ बाटो अब हाम्रो, रोक्यो रे रोक्यो। बिस्तारै बिस्तारै। आम्मा मेरो त कति माथि आयो। ए तपाईँको दोरी त मेरोमा आइपुग्यो त आन्टी यहीँ।
साह्रै खेल्नु खोज्यो।
ए हौ माथि देखिँदैछ यहाँनिर हाम्रो।
टिम यहाँ पुरा बनाएको छ तपाईँहरू घुमाएर। ल यो त हामीभन्दा पछाडिको अगाडि पुग्यो त। लास्ट यो हो कि अर्को छ? अर्को आउँदैछ आन्टी? ठिक छ, चिन्नुभयो तपाईँहरूले, चिन्नुभयो यहाँ? ल हेर्नुहोस् यहाँ चिन्नुभयो होला नि है, कतिपयले चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्छ होइन। हाम्रो नानालाई म चाहिँ घरिघरि पाइप पनि छोडिदिँदैछु, तान्दै जाँदैछ अगाडिपट्टि होइन। यहाँ त छोडिदिनु होला अनि म माथि गएर तान्छु म। हामी चाहिँ माथि एकचल्ट फेरि पाइप माथि छोड्यौँ अनि झरेर चाहिँ यहाँ झरेको छौँ है। एउटा चाहिँ लानु हुँदैछ, यो चाहिँ तपाईँको घुमाले पनि भएको रहेछ। अनि अहिले चाहिँ हामी भान्सा घरमा आइपुग्यो। भान्सा चाहिँ आज हाम्रो यतै छ है, पिकनिक खाए जस्तो साथी हो। यहाँ चाहिँ 900 1000 उकालोको यहाँ खाना कि पाक्छ क्या यहाँ। यहाँ थोरै छ होला त, यहाँ भएको सबैलाई चाहिँ खाना चाहिँ यहाँ बन्ने गर्छ, बनाउनुहुन्छ। खाना बनाउने कर्मचारीहरू यस्तो घाममा यार, त्यो तातोमा बसेर पुरै घाममै हो। मिडियाकर्मी पनि यहाँ पुगिरहनु भएको रहेछ। माथि माथि जङ्गलमा झर्दैछ कोही। खाना बल्ल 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 पालो आयो खानाको चाहिँ हाम्रो होइन। अहिले चाहिँ खाना खानु यहाँनिर चाहिँ थोरैको पालो आयो, पर्खेन 2 बजिसक्यो यार। सब्जी चाहिँ माथिमै खाने हो, अलिकति ग्रेभी हालिदिनु न। हस्। सो गाइस खाना चाहिँ मागेर हान्नु न, त भोकै भइन्छ यहाँ त। धन्यवाद। बिरुसी एउटा मात्रै हालिदिनु ल। हस्। सो गाइस अब भने हामी खाना खान बस्यो है। ल आम्मो यार भोकले थरथर भइसक्यो। अनि हाम्रो टोली माथि उहाँ लाइनमा बस्दा त कहिले कहिले यार। अब ठिक छ क्या, अब मस्त बसेर दमकाउनु पर्छ साथीहरू। को आउने कतापट्टि पस्ने कि थाहा छैन। यहाँ काभ्रे पनि ठाउँ त रहेनछ। अब ठाउँ चाहिँ कहाँ छ त यहाँ? गाइस अब यहाँ यतै बसेर खाने होइन खाना चाहिँ। ल साथी अब मस्त भोक लागेछ है त भर्खर। यसलाई मैले अहिले होइन दिएर पठाएको, भर्खर आउँदो रहेछ। ल खा खा खा।
यसरी नै बसेर खानु छ।
कसरी खाँदैछ नि साथी हो? श्रमदान मारा। अहिले हामी खाना खाँदैछौँ है, मस्त भोक लाग्छ। नुन चाहिँ नुन कडक रहेछ साथी हो। ल राखेर खाम है, ल हात छोड्यौँ है साथी हो।
बिचरा अघिदेखि लाइनमा बसेको।
अब चाहिँ हामी खाना मात्रै भेट्यौँ है, खाना मात्रै भेट्यौँ त साथी हो, लास्टै भएको छ। यहाँ खाना खाइसक्यो हामी, माथि खाना मस्त खाइयो होइन, टन्न पेट बनाइयो।
Line in.
अब भन्छ यहाँ पुरा फोटोसोटो हान्ने हुन्छ मेयर साहबहरू।
Bluetooth mode.
अनि यो इटहरीको तराराको टिम रहेछ यहाँनिर, अलिकति देखाइदिन्छु ल। त्यो तराराको टिमहरू है, अनि पुरा फोटो खिच्दै रहेछ यहाँनिर। मेयर साहब यहाँनिर पुरा म्युजिक बजाउनु भएको छ कि, म्युजिक बजाउनुभन्दा अगाडि चाहिँ यस्तो क्लिप बनाइदिइहालौँ भनेर बनाउँदैछु म चाहिँ। अनि हामी चाहिँ हाम्रो गाडी तल छ, गाडी तर्फ जानुपर्ने हुन्छ अब चाहिँ।
Ready mode.
अब चाहिँ डाइरेक्ट घर जाने हुन्छ। गाडी कहाँ छ? अगाडि यो होला हाम्रो गाडी, गाडी त्यति रहेछ, कुन गाडी हो? ए यहीँ रहेछ गाडी त। सो गाइस अगाडितर्फको बाटो होइन, अनि अब हामी जानुपर्छ तलको यो पुलमा जानुपर्छ हामी। अहिले चाहिँ हामी गाडीबाट उत्रिसक्यौँ अनि यहीँ झर्दैछौँ घरतिर चाहिँ। अब हामी घर आइपुगिसक्यौँ भने भन्दा पनि भयो अब चाहिँ हाम्रो घर चाहिँ यतापट्टि पर्छ होइन। यो चाहिँ हाम्रो अर्को खोलाको पुल पर्छ यहाँ चाहिँ। आजको भिडियो चाहिँ खतरा अनि बबाल भएको थियो होइन, श्रममा गइएको थियो आज चाहिँ। र आज चाहिँ हाम्रो श्रमबारको दिन, श्रम हुने गर्छ जहिले पनि। र आज चाहिँ हामी गएको थियौँ 2 4 5 6 7जना, 8जना जस्तो गएको थियौँ। अनि 4 5जना चाहिँ घर आइपुगिसक्यो। अनि 2जना चाहिँ उतै हुनुहुन्छ, बाइकमा आउनुहुन्छ होला उहाँहरू। सो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। कमेन्ट बक्स एकदम खुल्ला अनि खाली छ। ल केटा ल, अब चाहिँ हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथ फेरि म आउनेछु। आजको लागि चाहिँ यति नै भन्दै bye bye guys, bye bye.